Hey guys, welcome to my new vlog. This is Sugam Giri. आज चाहिँ म मेरो गाउँमा छु, सिन्धुपाल्चोकमा। सिन्धुपाल्चोकको पपुलर ठाउँहरू देखाउन गइरहेको छु। सिन्धुपाल्चोकको सबैभन्दा पपुलर ठाउँ चाहिँ साँगाचोक ठाउँको गढी हो, साँगाचोक गढी। अनि सेकेन्डमा रहेको छ श्री बच्छला देवी मन्दिर। पहिला म चाहिँ अहिले गढीमा आएको छु, त्यही भएर म पहिला गढी देखाउन चाहन्छु, त्यसपछि मन्दिरहरू र सिन्धुपाल्चोकको ब्युटिफुल सिन्सहरू जुन डाँडा पाखाबाट देखेको त्यो तपाईँहरूलाई देखाउन चाहन्छु। अहिले चाहिँ म 120 भन्दा बढी सिँढीहरू चढेर गढी जाने बाटोमा आएको छु। यत्रो भर्याङ चढेको यो भिडियोहरू देखाउनै मन लागेन, किनकि बाटो अलिक खराब थियो। नेचुरल डिजास्टरहरू जस्तै पहिरो, धेरै पानी परेर बाटोहरू नै आधी भत्किएको थियो, त्यही भएर मैले तपाईँहरूलाई देखाउन पाइनँ। म यत्रो माथि आइसकेँ, अब यहाँदेखिको सिन देखाउँछु। अब चाहिँ म गढीमा जाँदैछु, त्यहाँ कस्तो छ हेर्छु। मैले नि अहिलेसम्म चाहिँ देखाएको छैन, धेरै वर्षपछि हेर्न जाँदैछु। पहिला अर्कै थियो, अहिले चाहिँ कस्तो भएछ हेरौँ। यहाँ चाहिँ एउटा टावर जस्तो ढलिरहेको छ होइन। यहाँ पहिला पहिला चाहिँ फ्री वाइफाई प्रोभाइड गरेको थियो भन्थे। अब यहाँ टावर देखेपछि विश्वास पनि लाग्यो। अब हामी उता जान्छौँ। यता चाहिँ कन्स्ट्रक्सन भइरहेको छ, अझ बनाउने बाँकी छ। यो नेताहरूले हुन्छ त बनाउने छोडेको होइन, पैसामा लेनदेन भएर बनाउनु छोडे जस्तो लाग्छ। अब म यहाँ एउटा यो बाटो गर्ने बित्तिकै आइहाल्छु गढीनेरि। भर्याङहरू सब घाँसहरू गिटीहरूले पुरै पुरिएको छ कि कभर भएको छ। यहाँनिर चाहिँ यस्तो बनाएको छ। यो चाहिँ हाम्रो गढी हो, टुरिज्म एरिया। यहाँ अझ यो नि अझ बनाउनै बाँकी छ, अझ आदि डेभलप गर्ने बाँकी छ। गाइजहरू, अब चाहिँ म यहाँको स्थानीय मान्छेलाई सोध्न गइरहेको छु होइन गढीको बारेमा। मलाई चाहिँ त्यति धेरै थाहा छैन यसको बारेमा, त्यसैले उहाँहरूलाई सोध्न गइरहेको छु। नमस्ते।
नमस्ते।
हजुरको नाम परिचय खोलिदिनुहोस् त।
मेरो नाम बद्री राजगिरी, म यहाँको स्थानीय बासिन्दा र यो ठाउँको यो भूमिको चाहिँ भूमिपति नै हुँ म।
हजुर, यो गढीलाई गढी किन भनिएको होला?
यो साँगाचोक गढी, चौतारा साँगाचोक गढी नगरपालिका, यो सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगाचोक गढी नगरपालिकाभित्र पर्ने एउटा चर्चित ऐतिहासिक ठाउँ गढी हो। यो साँगाचोक गढी भनिन्छ यसलाई। यो गढी भनेर नाम कसरी रहेको रहेछ भने धेरै वर्ष अगाडि 2200 र 2400 राज्य कालमा मल्ल वंशका राजाहरूले राज्य गरिरहेको ठाउँ रहेछ। अनि श्री 5 बडा महाराज पृथ्वीनारायण शाहले चाहिँ यो ठाउँलाई कब्जा गरेर 2200 र 2400 राज्यहरू मल्ल वंशका राजाहरूलाई चाहिँ पतन गराउनको लागि लडाइँ युद्ध गरेर अनि आफूले कब्जा बनाएको ठाउँ रहेछ। श्री 5 बडा महाराज पृथ्वीनारायण शाह चाहिँ ऐतिहासिक राजा हुन्। उनले चाहिँ यो ठाउँलाई कब्जा गरेर नेपाललाई एकीकरण गर्ने क्रममा यो गढीको स्थापना भएको रहेछ। यसलाई चाहिँ यो दोछामा परेको हुनाले अहिले यो सङ्घीय लोकतन्त्र आइसकेपछिलाई यो ठाउँलाई अलिकति परिचर्चामा छाया परेको स्थानलाई चाहिँ अलिकति ओझेलमा परेको ठाउँ स्थानलाई चाहिँ अलिकति चर्चामा ल्याउनको लागि ऐतिहासिक ठाउँलाई चाहिँ शुभारम्भ गर्दै यसको चाहिँ विकास गर्ने क्रममा छ। यो साँगाचोक मानडाँडाबाट एउटा यसको चाहिँ बाटो बनाइराखेको छ, अवस्था छ। उता पूर्वबाट पनि एउटा बछला माई भन्ने मन्दिर छ, त्यहाँबाट पनि सिँढी को बाटो यहाँसम्म आउने क्रम जारी छ। यो निर्माणाधीन अवस्था छ। अलि चाहिँ यो विकास निर्माणमा अलिकति पछाडि परेको हुनाले यसलाई चाहिँ व्यवस्थापन गर्न अलि समस्या छ। अब यहाँ चाहिँ राम्रो, यहाँबाट साँगाचोकदेखि लिएर साँगाचोक सबै काभ्रेपलाञ्चोक जिल्ला, दोलखा जिल्ला सबै हिमालहरू राम्रोसँग देखिने ठाउँ, मनोरम गर्ने ठाउँ छ। यहाँ होटलहरूको व्यवस्थापन गर्न सकियो भने झन् राम्रो हुन्छ। भिजिट गर्न आउने यात्रीहरूलाई पनि राम्रो आकर्षण ठाउँ भएको देखिन्छ। त्यसैले यो ठाउँ यहाँ ऐतिहासिक छ। साँगाचोक, चौतारा साँगाचोक नगरपालिकाको यो स्थानलाई त्यति मानिएको छ। यहाँ चाहिँ सबै रमणीय स्थलहरू देखिन्छ। यता पश्चिमी भेगबाट बगिरहेको इन्द्रावती नदी सलल्ल भएको राम्रो देखिन्छ भने उता उत्तरतर्फबाट आउने भोटेकोशी नदी चाहिँ अलिकति काप्चामा परेको हुनाले अलिक तल देखिन्छ, कोशी देखिँदैन। यहाँबाट सबै डाँडाकाँडाहरू, हरियाली रमणीय ठाउँहरू, सुनकोशी, भोटेकोशी नदीहरू पनि बगेको बिचमा रहेको खाली परेको ठाउँ छ यहाँ। त्यसैले यहाँ चाहिँ यो दोलघाटभन्दा माथि 10 किलोमिटर माथि मात्रै पर्छ। काठमाडौँबाट 70 किलोमिटरको हाराहारीमा आइपुगिन्छ। सबै बाटाहरू पिच भएको देखिन्छ। यसको यो जमिनलाई हामीले चाहिँ म एउटा यो जमिन दिने दाता पनि हुँ। यसको विकास राम्रो होस् भन्ने चाहन्छु।
यो ठाउँमा व्यापार गर्नु पर्दाखेरि चाहिँ के के खोल्दा हुन्छ?
यसमा चाहिँ अब भ्रमण गर्न आउनेहरूलाई होटलको व्यवस्थापनमा अब लोकल कुखुराहरू होइन, फापरको ढेँडो अर्ग्यानिक, अनि सिस्नोहरू, अनि कोदाको ढेँडो, रोटी, मकैको रोटी ढेँडो होइन, मै ढेँडो, कुखुरा, लोकल कुखुराको परिकार बनाएर खान सक्ने देखिन्छ। अनि यहाँका दलित जातिहरूले चाहिँ राम्रा राम्रा खुकुरीहरू बनाउँछन्, खुकुरीहरू बनाउने कला छ। कृषि औजार सामग्रीहरू पनि यहाँ निर्माणाधीन हुन्छन्, लोकप्रिय हुन्छ। अनि खानपिनको व्यवस्था पनि सबै अर्ग्यानिक हुन्छ, उत्पादन यहीँ हुन्छ अर्ग्यानिक चिजहरू। फापर यहाँको उब्जनी भनेको कृषिमा चाहिँ धान हुन्छ, मकै हुन्छ, मकै बाली, कोदो बाली, साग, सिस्नो, आलु होइन, फापर, गहुँ खेती पनि हुन्छ। यहाँ आउने पर्यटकहरूलाई खानपिनको लागि अर्ग्यानिक शुद्ध खानेकुराहरू चाहिँ यहाँ व्यवस्थापन गर्न सकिन्छ होटलहरूमा। यहाँ के अहिलेसम्म यहाँ होटल खोलिएको चाहिँ छैन, अब होटलहरूको पनि स्थापना हुँदैछ। पर्यटकको लागि सुविधाजनक खाने बस्ने ठाउँहरूको राम्रो व्यवस्थापन गर्न सकिने ठाउँ भएको हुनाले यो अलिकति चर्चामा आइराखेको छ।
यो गाइज, आज चाहिँ म चली फरास खेल्दैछु होइन। पाँच पाँच बिच क्र्याक बिच। क्यामेरा चाहिँ, क्यामेरा र पैसा म्यानेजर समीर गिरी हो। ल, let's go, come on. ल, अब यता मलाई, म तास काट्दैछु होइन। ल, काटेँ,
यता काटेँ। छुनु पाइँदैन, छुनु। ल, तेरो दुई भन है।
2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16।
सो 15 अनि 16 भने 16 भयो है तेरो। 16 भनेपछि होइन, 16 होइन?
अँ, देखा नि त, डर लाग्यो।
सो गर, तैँले देखाउने हो।
कहाँ छोडिदे है, 16 भने होइन तेरो, 16 भनेपछि पक्कै त यो पैसा
90 भने 90।
कहाँ 16 भने 90, 16 भनेको त होइन 160 होइन, कुन 160 होइन।
मैले चाहिँ फर्स्ट राउन्ड हारेको छु होइन, एकदम गयो धेरै। अब यहाँ 10 रुपियाँ हालेँ। ल, अब काट्ने पालि आएको छ, काटेँ, पैसा यत्रो बिटो छ 560 हेर।
ल चल।
चल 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 चल।
सुगर नि सुगर।
चल चल। सुगर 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 सुगर।
ल ल ल।
ल सो गर्ने देखाउँछु पहिला। दुई
कस्तो ढुकढुक भयो त। के छ? देखा।
पासाबारी।
87 बादशाह।
फेरि 500मा आइपुग्यो।